पहेँलो घाम मझेरीमा झर्छ, बलजफ्ती मुस्कुराउन खोज्छ कमलपित्त जस्तो समय। आधा मरेर आधा बाँचे जस्ता दिनहरू, समय किताब होस् जहाँ लेखिएका नमिठा अक्षर कोरोना च्याप्न सकौँ। तर भिजेको काठ जस्तो कैदी समय न पुरै बल्न सक्छ न त निभ्न सक्छ। कवि अमृता स्मृतिको कविता सङ्ग्रह नदीको तिर्खाबाट कैदी समय शीर्षकको यो कविता सँगसँगै यहाँलाई हार्दिक स्वागत छ किताब घरमा। वर्ष 2082 को हामी यो अन्तिम साँझमा छौँ र भोलिबाट हामी नयाँ वर्ष 2083लाई स्वागत गर्दैछौँ। यो नयाँ वर्षको शुभकामना सहित तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्छु किताब घरमा। र आजको यो साँझलाई हामीले अलिकति विशेष बनाउने प्रयास गरिराखेका छौँ। आज हामीसँग कवि अमृता स्मृति हुनुहुन्छ र उहाँका केही कविताहरू सँगसँगै हामी यो साँझमा रहनेछौँ। वर्ष 2082 को विदाई गर्नेछौँ र 83लाई स्वागत गर्नेछौँ। म यो मञ्चमा स्वागत गर्छु कवि अमृता स्मृतिलाई।
धन्यवाद आदरणीय कवि छवि अनित्य दाई। यहाँहरूलाई यसरी आफ्ना आँखा अगाडि देख्न पाउँदा अत्यन्त खुसी लागेको छ। म चाहिँ केही दिनदेखि उता दमकमा एउटा कार्यक्रम थियो, त्यहाँ सकेँ र धरान विराटनगर हुँदै हेटौँडा तपाईँहरूको अगाडि आइपुगेकी छु र भर्खरै एक डेढ घन्टा मात्रै भयो आएको। धेरै कुरा गर्नभन्दा पनि एउटा खाँटी कविताले भावनात्मक समुद्रमा यसरी चुर्लुम्म डुबाउँछ, फेरि उतार्छ र सपनाको चुचुरो पनि देखाउँछ र यथार्थको धरातल पनि टेकाउँछ। मलाई थाहा छैन आजका मेरा प्रस्तुत कविताहरूले तपाईँहरूको आफ्नो अनुभूतिसँग यात्रा तय गर्न सक्छन् सक्दैनन्। म कवितामा प्रवेश गर्छु। हजुरलाई पुगेपछि पुग्यो भन्ने इसारा गर्नुभयो नि हुन्छ, त्यति धेरै पनि सुनाउँदिनँ, त्यस्तो हुने गरी। यहाँ मैले देखिरहेको छु तपाईँहरू सम्पूर्ण सम्बोधनीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ। सम्पूर्णलाई एकमुष्टमा सम्बोधन गर्दै म कविता सुरुवात गर्छु। तिमीलाई मैले माफी दिएँ। तिमी आयौ यसरी जसरी बेग्लै असिना आउँछ, पातहरू झैँ कुनै गुनासो नगरी शान्त तर चिरिएको हृदय लिएर म झरेँ। तिमी गयौ यसरी जसरी बालुवामा कसैले बनाएको पानको पात मेटेर छालहरू जान्छ। मौन तर विचलित मन लिएर म फर्किएँ। तिमी त गयौ गयौ बिना कुनै अलविदा, बिना कुनै पछुतो। म एक्लो बत्ती झैँ बल्न खोजिरहेँ आफ्नै उज्यालोमा पोलिँदै। तिमीलाई मैले कयौँ पटक माफी दिएँ, तर अझै पनि तिमीले तोडेका बाचा झुमिएका छन् आँखामा तन्द्रेङ तुन्द्रुङ, जसरी पुरानो रुमालमा ढुसी लागेका सपनाहरू बस्छन्। धन्यवाद। पसिनाका कुलेसाहरू। ऊ श्रमिक हो, ऊ मजदुर हो, उसको पहिलो खेलौना हतौडा, पहिलो सङ्गीत चक चक गर्ने। आफ्नै हातले बनायो भवन, सडक, कारखाना, मालिकको शालिग र हँसिलो मुहार। बनाउँदा बनाउँदै अन्त्यमा उसले बनायो एउटा रहरको पुल। साँच्ची यति ठुलो पुल मुनि पानी बग्छ कि पसिना। किन कहिल्यै पखालिँदैनन् उसका दुःखहरू? किन छोपिएको छ ऊ कहिल्यै नपढिने इतिहासको पानामा?
उसकै पसिनाले नुहाउँछन् खेत, कारखाना र भवनको उचाइ। कण कणमा टाँसिएका छन् उसका अधुरा सपनाहरूको स्तब्ध चिन्ह। उसको निधारमा देखिन्छ पसिनाका कुलेसाहरू, ओठमा बाँकी छ अझै एक चिरो हाँसो। हातमा फैलिएका छन् अनन्त जराहरू, काँधमा बोकिरहेछ सिक्का सिक्का आशा। झरेको पात जस्तो जमिनमा सुक्छन् उसका आँसु, उसकै ढाडमा अडेस लागेर मात्र आराम गर्छ धरती। यहाँ कोही छ देख्ने? छ कोही? उसको आँखामा पनि छ फुल जस्तो सपना। धेरै कुरा गर्नुभन्दा पनि कविता नै भन्नु, जे बोल्छन् कविताले बोल्छन् जस्तो लाग्छ। तपाईँहरूको सुन्ने कानहरूलाई धन्यवाद, यहाँसम्म हिँडेर आउनुभयो। तपाईँहरूको खुट्टाहरूलाई धन्यवाद। तपाईँहरू यसरी सुनिदिइराख्नु भएको छ र मलाई पनि यसले ऊर्जा प्रदान गरिराखेको छ। तिमी जीवन, म त केवल शरीर। तिमी जीवन, म त केवल शरीर। तिम्रो निधार अक्षरहरूभन्दा पनि सुन्दर, तिम्रा आँखा भावनाहरूभन्दा पनि गहिरा, तिम्रा दाँत नामी कविताको दामी व्यवहार, तिम्रो मुस्कान सुवासभन्दा सुवासे, तिमी मेरो आकाशको पहिलो तारा। प्रिय छोरा, तिमी अमर अनन्त कविता, म तिम्रो केवल एउटा शब्द। तिमी उदाउँदै आउने बिहानीको घाम, आफै गन्तव्य, आफै बाटो, आफै यात्री। तिमीलाई देखेपछि चाउरिएका ओठहरू पनि नयाँ फुल जस्तै फेरि फक्रिन्छन्। पुसको ठन्डीमा तिमी घामको न्यानो, बर्सातले भिजाउँदा छहारी छाता। जीवनका हरेक ऋतुमा तिमी नयाँ रङ, नयाँ मिठास, नयाँ चेतना। तिमी पानी भयौ, तिमी पानी भयौ र म नदी बने। तिमी फक्रियौ र पो म बगैँचा भएँ। प्रिय छोरा, तिमी जीवन, म त केवल शरीर। म चाहिँ अहिले हवाईमा बस्छु र त्यहाँ पढाउँछु स्कुलमा। त्यहाँ गइसकेपछि लेखेको एउटा कविता। हराएर पनि कहिलेकाहीँ नहराएको हुनसक्छ। कविताको शीर्षक काठमाडौँबाट हराएको एउटा कवि। हर बिहान उठेर हेर्छे, देख्दिनँ उसको काठमाडौँ। भेटिन्छ सामुद्रिक पेट, जहाँ हजारौँ सपनाहरू पच्छन्। यो सहरले उसलाई चपाइरहेछ र ऊ सहरकै पेटमा कविता लेख्दै हिँड्छे। अग्निले पोल्दा पनि शीतल, धुलोमा मिसिएर पनि अक्षय। काठमाडौँबाट हराएको एउटा कवि चुपचाप गर्छे दाबी, भन्छे, उतै कतै छु अल्झिएको, उतै कतै छु मगमगाएको। सोध्छे, उसका अक्षरहरू पनि उतै कतै होलान्, बागबजारको सडकमा लखर लखर हिँड्दै, अनामनगरका चिया पसलमा कविता पिउँदै, कीर्तिपुरको डाँडामा चिसो हावासँग गुन्जिँदै। यसरी समेट्न खोज्दा खोज्दै कहिलेकाहीँ छरपष्ट हुन्छे, ओठमा उभिएको एउटा हाँसो, ओठमा उभिएको एउटा मुस्कान आँखाबाट खस्छ नदी बनेर। शब्दहरूको शव यात्रामा अन्तिम हस्ताक्षर गर्नु अगाडि आकाशसँग कुरा गर्छे र फेरि काठमाडौँकै छातीमा बस्छु भन्छे। कहिले आँसुले लेख्छे, कहिले हाँसोले भरिन्छे। भन्छे, घामले समुद्रलाई चुम्बन गर्यो र समुद्रमै डुबेर मर्यो।
ए काठमाडौँबाट हराएको कवि, घाम त फेरि भोलि जन्मन्छ। धन्यवाद। त्यहाँ चाहिँ यो अमेरिकाको हवाई भनेको चाहिँ जस्तो नेपालको पोखरा भने जस्तै हो। त्यहाँ चाहिँ धेरै टुरिस्टहरू आउनुहुन्छ होइन, आगन्तुक अतिथिहरू आउनुहुन्छ। त्यहाँ चाहिँ धेरै फेमस ठाउँहरू पनि छन्, एकदम सुन्दर ठाउँ छ। ऐतिहासिक दृष्टिकोणले पनि अमेरिकाले सबैभन्दा पछि गाभेको देश 50औँ स्टेट हो। त्यहाँको आफ्नै भाषा, आफ्नै संस्कृति, त्यहाँको आफ्नै कला, त्यो क्षेत्रमा अत्यन्त समृद्ध ठाउँ पनि हो। त्यहाँ एउटा वाइकिकी बिच भन्ने छ, अलिकति प्रसङ्ग मैले जोडिहालेँ। वाइकिकी बिच छ, त्यहाँ चाहिँ सयौँ पर्यटकहरू आउँछन् र अझ शुक्रबारको दिन त हजारौँ मान्छेहरू त्यहाँ हुन्छन्, किनकि एभ्री फ्राइडे चाहिँ त्यो फायरवर्क हुन्छ। अनि सूर्य अस्ताएको हेर्न आउँछन् मान्छेहरू, त्यो सूर्य अस्ताउँदाको रातो लाली हेर्न आउँछन्। म पनि एक दिन गएको थिएँ मेरो सानो बाबुलाई लिएर र त्यति बेलै मैले लेखेको एउटा कविता यहाँहरू समक्ष राख्छु। समुद्रले पिउँछ सूर्यको तातो शरीर। समुद्रले पिउँछ सूर्यको तातो शरीर। वाइकिकीमा हर साँझ सूर्य र समुद्रको विवाह हुन्छ। किनारमा हुन्छन् हजारौँ जन्तीहरू, जन्त आएका उनीहरू घरि दुलहा घाम हेर्छन्, घरि दुलही सागर हेर्छन्। किन भनियो लाज मात्र बेहुलीको गहना? हेर्नुहोस् त, लाजले रातो पिरो हुन्छ बेहुला घाम। समुद्र आफै तिर्खाएपछि निल्छ उसले, समुद्र आफै तिर्खाएपछि पिउँछ उसले सूर्यको तातो शरीर, निल्छ उसले घामको लाज। सायद सूर्यलाई पनि पोल्छ, सायद सूर्यलाई पनि पोल्छ र प्रशान्तको छातीमा ओर्लन्छ कोइला जस्तो घाम। यसरी समुद्रले सूर्यको अन्तिम रेड वाइन पिउँछ र रातभर मातेर नाच्छ छालहरूमा। धन्यवाद। पाउलोका अनुसार कवि भनेको या एउटा साहित्यकार भनेको चाहिँ आफ्नो समयको कथावाचक पनि हो। म पनि आफ्नो समयको कथा वाचन गर्ने कोसिस गर्छु र भर्खरैको घटना त हामी सबैलाई त्यो भनिराख्नु परेन। त्यसैसँग सम्बन्धित एउटा कविता, रगत र खरानीको खेल। रगत र खरानीको खेल। सत्ताले पिएपछि मुटुको प्लेटमा आलो रगत, लाठीले खाएपछि एउटाको दिमाग। सत्ताले पिएपछि मुटुको प्लेटमा आलो रगत, लाठीले खाएपछि एक टाउको दिमाग, आगोले निलेपछि माटो र धुरी खाँबो। गोलीको कलममा रगतको मसी भरेर लेखियो इतिहासको एक कालो पाठ। सत्ता र न्यायको दूरीमा कति गहिरा गहिरा खाडलहरू खनिन्छन् कठै। हत्केलामा ज्वाला बोकेर आउनु अगाडि उसले मात्र एकपटक माटो छामेको भए सायद बन्दैन थियो आफ्नै घर खरानी। बन्दुकमा हात राखेर अचानक औँलाहरू सलबलाउन खोज्दा तिमीले मात्र एकपटक उसको आँखामा हेरेको भए सायद निस्किँदैन थियो पुस्तकहरूको बीचबाट बारुदको धुवाँ। खेलियो रगत र खरानीको भयानक खेल। रगतमा मुछियो खरानी, खरानीमा मिसाइयो रगत र लगाइयो यो देशको निधारमा सबैभन्दा ठुलो टीका, जहाँ जित्ने र हार्ने दुवै हारेका छन्। धन्यवाद। त्यही आफ्नो समयको कथा वाचन गर्ने क्रममै छु। त्यसमा हाम्रो त्योभन्दा अगाडिको आन्दोलनमा दुईजनाले ज्यान गुमाउनु भएको थियो, एकजना पत्रकार पनि हुनुहुन्थ्यो नि, सुरेश बराल भन्ने। सुरेशहरूको क्यामेरामा देशको चित्र।
न त अस्ति एउटा पोडकास्टमा भन्दै हुनुहुन्थ्यो कि 62-63 को जनआन्दोलन, ऐतिहासिक आन्दोलनमा कविहरू, कथाकारहरू, कलाकारहरूले चाहिँ अब सडकमा उत्रिएपछि अरू आन्दोलन चाहिँ जागरुक बनेर त्यो चाहिँ टुङ्गोमा पुग्यो। तर के अहिलेको जेनजी आन्दोलनहरूमा लेखकहरू अलिकति लुकेकै हुन् त, नलेखेकै हुन् त भन्ने प्रश्न पनि थियो क्या त्यहाँनिर। तर लेखेको त छ केही केही, तर धेरै जसो स्ट्याटसमै गएको छ यो पटक चाहिँ। यो चाहिँ त्योभन्दा अघिल्लो सुरेशहरूको क्यामेरामा देशको चित्र। हामीले आफ्नै काँधमा उठायौँ अराजकताको धरहरा, आफ्नै मजेरीमा थाप्यौँ सत्ताको बजार र पिँढीमै रोप्यौँ सिस्नुहरू, काउसोहरू। अब कहाँ अडेस लिनु र हेर्नु दुनियाँ? हामीले आफ्नै काँधमा उठायौँ अराजकताको धरहरा, आफ्नै मजेरीमा थाप्यौँ सत्ताको बजार र पिँढीमै रोप्यौँ सिस्नुहरू, काउसोहरू। अब कहाँ अडेस लिनु र हेर्नु दुनियाँ? भर्खरै सडकमा छरिएका पत्थरहरूले एउटा सपनालाई फेरि कुल्चेर मार्यो। आगो सरी दन्केका सपनाका लप्काहरूमा कठै अर्को दृष्टि कङ्काल बन्यो। आँसुले भिजेको माटोमा यसरी को छरिरहेछ शोषणको बिउ? पुरानै झ्यालमा बसेर किन गाइरहेछ लोरी? र दुई थान मृत्यु बोकेर फेरि निदाउन खोज्दैछ देश। देशको छातीमा उभिएर सुनको हँसियाले को काटिरहेछ मेरो देश र पारिरहेछ टुक्रा टुक्रा। ए चिन, ए चिन, मृत्युको मुखबाट जीवनको गुहार मागिरहने को हो? रोक, रोक, मेरो देशको आदिम घाउमा नुनचुक छरिरहने को हो? न्यायको बाजी हार्नु अगाडि प्रेमले सुमसुम्याउँदै बिस्तारै खोलापट्टि मेटिन्छ भित्र पलाएको आगो र बाहिर देखिरहेको धुवाको रेखी देखिन्छ सुरेशहरूको क्यामेरामा देशको चित्र। धन्यवाद। लगभग अब धेरै सुनाउँदिनँ। कविताको शीर्षक मुक्तिको महायात्रा। भर्खरै अग्निमा जलाएर एक एक किस्सा आशाको डोरी समात्दै मुक्तिको उडानमा निस्किएकी छेउ। अब तिमी नभएको आकाशमा पखेटा फिजिनेछ र उड्दै जानेछ समय हजार यात्राको खोजमा। लाग्ने छैन यादहरूको हाट बजार, मर्नु पर्दैन फेरि भ्रमको हाँसो सर्किएर, नुहाउनु पर्दैन आँखाका नुनिला समुद्रमा, झुटको बर्सातमा भिज्दै फर्कँदै, भिज्दै फेरि फर्कँदै गर्नु पर्दैन बार बार। चोटहरू आफै घायल हुनेछन्, जिस्क्याउने छैनन् परिस्थितिहरूले। आत्मसम्मानको अदालतमा गरिँदैन उसलाई दोषी करार र उभिनु पर्दैन कठघरामा। मुक्तिको यो महायात्रामा यसरी धरतीले उडान भरेपछि हर पृष्ठले गर्नेछ विजय शङ्खघोष, हृदयको वेद पढेर लेखिनेछ मुक्तिको महाश्लोक। धन्यवाद। एउटा प्रेम कविता, बिछोड भने नि भयो, एउटा देश प्रेम कविता। अहङ्कारको भित्ता कविताको शीर्षक। कुनै साँझको मायालु रमझममा तिमी थियौ, म थिएँ। मेरा कविताहरूका सुरमा तिमी आफैलाई हराउँथ्यौ, भेट्टाउँथ्यौ। कस्तुरी जस्तो तिम्रो अदृश्य सुगन्धमा म बौलाउँथेँ र सोध्थेँ, के तिमी बसाउन चाहन्छौ अनन्तका एउटा ताराघर। ती त्यस्ता साँझहरूको झिलिमिलीमा तिम्रो मुस्कान हेरेरै म बगैँचा बने, मेरा आँखा हेरेरै तिमी मोती बन्यौ। के अझै याद छ तिमीलाई पर्वतको काँधमा आधा लुकेको सूर्यको मुहार? आज फेरि यो साँझ हामी सँगै छौँ। तिमी छौ, म छु, तर मसँग छैनन् प्रश्नहरू। न त तिमीसँग नै छ जवाब, छ त केवल सधैँ अल्झिरहने बल्झिरहने अहङ्कारको भित्तामा झुन्डिरहेको एक थान तस्बिर, छ त केवल हाँसोमा लुकेका अगणित दुखाइहरू। हेर न, बाँकी छन् अझै साँझहरू। हेर न, बाँकी छन् अझै साँझहरू, जहाँ तिम्रो छायाले मेरो छायालाई अझै पनि आँखा झिम्क्याउँछ। उस्तै रहरले भरिन्छन् आँखा एक अर्को साँझको लागि। धन्यवाद। शुभयात्रा मेरो देश। म छोटो कविता लेख्ने मान्छे, यो चाहिँ अलिकति लामो छ, धेरै लामो कविता। वर्षौँदेखि अडिग मेरो देश, अबेर नगरी तिमी घुम्न निस्क। जाँतो झैँ कति धरती मात्रै घुमिरहनु, तिमी पनि एक फेर चक्कर लगाऊ यो गोलार्ध। तिमी हिँडेपछि तिम्रो पछि पछि हिँड्छन् तिम्रो इतिहासको श्रृङ्खला, हिँड्छन् तिम्रा ऋषिमुनिहरूको तपस्या, हिँड्छ गोरखा खुकुरीको चम्किलो चहक, हिँड्छन् तिम्रा वीरहरूका बलिदानका गाथा। जसरी सपनाहरू उडान भर्छन्, जसरी मन हिँड्छ तितो मिठो यादको बाटो, त्यसरी नै हिँड तिमी। शुभयात्रा मेरो देश। आजै साइत गर्नु, चुपचाप निस्कनु, जसरी धरती घुमेको कसैले थाहा पाउँदैन, त्यसरी नै निस्कनु कसैले थाहा नपाउने गरी। तिमी हिँडेपछि तिम्रो साथसाथ हिँड्छ लुम्बिनीको प्रकाश, हिँड्छ तिम्रो संस्कृतिको सुगन्ध, उड्छन् तिम्रा कविहरूका कल्पनाहरू। सगरमाथा बोकेर हिँड्ने तिमीलाई कसैले देख्नु नदेख्नुले के फरक पर्छ? शिरको छायाले जब ढाक्नेछ धरती, आहा, शीतल शीतल हुनेछ संसार। मेरो देश, तिमी हिँड, तत्काल हिँड, एकैछिन रमाऊ फ्रान्सको सङ्गीतमा, बुझ लन्डनको विद्या, टोकियोको अनुशासन, मिसाऊ स्नेह रोमको कला र इटालीको सपनामा, हेर न्युयोर्कको चहल पहल, हवाईको बाह्रमासे हरियाली। उभिन नभुल्नु रेगिस्तानमा केही बेर, तान्नु लामो सास र सुस्ताउनु एकैछिन, फेरि बटुलेर आफैलाई उड पर परसम्म। टेक पहाड, पुग समथर र रुझ खुसीको बरसातमा। विश्वका गल्लीहरूमा नाच्नु साकेला, छ्यापुरा, गजी, सुनाउनु समुद्रलाई कौडा, झ्याउरे, झुमर र चुड्का, लच्काउनु कम्मर, घाँटो, मगौटा र झिझियाको तालमा। अन्त्यमा हेरेर आफैलाई, छामेर आफ्नै छाती, फर्कनु आफ्नै घर। वर्षौँदेखि अडिग मेरो देश, कसको अनुमति कुरिरहेछौ? कहाँको कुन भिजा खोजी बसेका छौ? आफ्नै हृदय र मस्तिष्कको पखेटा फिजाएर तिमी यो महायात्रामा आजै, अहिले, भर्खरै निस्कनु। हेर्नु, साँच्चै यो दुनियाँ गोलो छ छैन? छ भने किन घुमिफिरी आउँदैन तिम्रो पोल्टामा सुगन्ध, समृद्धि र उल्लास? या आदिम चोर पसेर लुटिरहेछ निरन्तर निरन्तर। खोजको महायात्रामा निस्केपछि विश्वभर तिम्रो कदमको छाप देखेर चकित हुँदै युग युग नाच्नेछ संसार। त्यति बेला पृथ्वीले 24 घण्टामा एक फन्को होइन, हजारौँ फन्को लगाउनेछ र रिङ्गटामा ढल्नेछ दुनियाँ। वर्षौँदेखि अडिग मेरो देश, तिमी अबेर नगरी घुम्न निस्क, जाँतो झैँ कति धरती मात्रै घुमिरहनु, तिमी पनि एक फेर चक्कर लगाऊ यो गोलार्ध। धन्यवाद। हाम्रो एकदमै अत्यन्त सुन्दर कविता लेख्ने छवि अनित्य दाई, उहाँलाई विशेष मनदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र हेटौँडामा पहिलो पटक अर्को कार्यक्रम अनिता दिदीहरूले गरेको कार्यक्रम सायद म आएको थिएँ र मकवानपुरमा चाहिँ थाहामा पनि आएको थिएँ। यो दोस्रो पटक हेटौँडामा आउने अवसर जुरेको छ, त्यसको लागि यो किताब घरलाई मुरी मुरी बधाई। मलाई थाहा छ किताब घरले कति राम्रो सिर्जना कर्महरू गरिरहेको छ। एउटा किताब घरमा या पढ्ने मात्रै काम हुँदैन भनेको छ नि, त्यो एउटा त्यो धमिराहरू भन्ने एउटा कविता छ, फेमस कविता, रुक्सेनाको कविता। किताब चाहिँ चाट्ने कि पढ्ने भन्ने हुन्छ अरे क्या, यसले चाहिँ चाट्ने मात्रै होइन पढ्ने काम पनि गरेको छ कि। मलाई चाहिँ एकदमै हृदयदेखि नै छवि दाईलाई धन्यवाद दिन्छु र अन्त्यमा नदीको तिर्खासँगै बिदा हुन्छु। नदीको तिर्खा, नदी हुँदा सबैले अन्जुली अन्जुली प्यास मेटे, सागर छुने लक्ष्य थियो। दौडिए सुसाउँदै भेटे समुद्र, बने सागर। आज आफैलाई तिर्खा लाग्दा नुन पिउँछु। धन्यवाद।
धन्यवाद, धन्यवाद किताब घरलाई। यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक नमन। र अब यो शुभ सन्ध्या, हामी नयाँ वर्षको उसमा छौँ, त्यसको पनि यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। कविताहरू मैले पछि केही समयपछि केही कविताहरू, नयाँ कविताहरू पनि लेखेको थिएँ, तर त्यो कविताहरू, नयाँ कविताहरूलाई मैले अहिले अलि सम्पादन क्रममै भएको हुनाले त्यसलाई मैले यहाँ वाचन गर्न चाहिनँ। र मैले केही समय अगाडि लेखेको कविता जीवनको अल्गोरिदम यहाँ प्रस्तुत गर्न चाहन्छु। यो नयाँ वर्षको शुभ उसमा यो कविताले पनि हामीलाई जीवन दर्शनको एउटा कविता छ। म यो जीवनको अल्गोरिदम, यो मनको हार्ड डिस्कमा स्टोरेज गरेर अनुभूति र स्मृतिका डाटाहरू लुकाएर ब्याकअपमा आँसु खोलेको छु खुसीको सर्भर। भरिँदै गएको छ मस्तिष्कको डाटा सेन्टर, अनरिड म्यासेजहरू, अनसिन भावना, कहिल्यै डिलिट नहुने गाढा स्मृतिका हाई रेजुलेसन चित्रहरू। ब्याक सेक्टरमा थुनिएका छन् ओपन गर्नै नसकिने धुमिल ओल्ड फाइलहरू, करप्ट भएका सपनाहरू, अनस्टेबल छ खुसीको नेटवर्क। सिग्नल आउँछ हराउँछ, दुःखका रातले पोल्दा बेसरी तात्छ हृदयको प्रोसेसर र स्लो हुन्छ मस्तिष्कको सिस्टम। नोटिफिकेसनको क्षणिक उज्यालोमा रमाउँदै सपनाहरू अपलोड गर्छु, भावनाहरू सेयर गर्छु। फिल्टरको उज्यालो रङ दलेर भर्चुअल क्यानभासमा टाँसेको छु मुस्कान। एक क्लिकमा हाँसो फुल्छ, अर्को क्लिकमा आँसु। कहिले अटो मोडमा, कहिले म्यानुअल मोडमा स्क्रोल गर्दै गर्दै दौडाइरहेछु जिन्दगीको टाइमलाइन। यो जीवनको अल्गोरिदममा
यो जीवनको अल्गोरिदममा इनपुट कसले भरेको हो? पासवर्ड कसको हातमा छ? लगइनको अनुमति कसले दिन्छ? खुसीका लिङ्कहरू सर्च गर्दा गर्दै एक दिन सकिन्छ ब्याट्री, कालो हुनेछ स्क्रिन, फेल खानेछ अपरेटिङ सिस्टम र सदा सदाको लागि अफलाइन हुनेछौँ हामी। हस्, धन्यवाद।
हस्, धन्यवाद छवि अनित्यज्यू। आजको यो बसाइमा उपस्थित हुनुहुने अग्रज साहित्यकारज्यूहरू, समकालीन साथीहरू, सबैमा नमस्कार। त्यसै गरी आज हामी अमृता स्मृतिज्यूको यो एकल कविता वाचन हामी सुन्ने जमर्कोमा थियौँ अघिसम्म र अहिले सुनेर आनन्द लिइसकेका छौँ। छोटा खालका कविताहरू जसले हाम्रो हृदयलाई, हाम्रो मस्तिष्कलाई एक किसिमको झङ्कार दिन सक्ने कविताहरू उहाँको सुन्न पाइयो। थोरै कविताहरू युट्युबबाट पनि मैले सुनेको थिएँ पहिले र त्योभन्दा बिचमा थाहा नगरपालिकामा भएको एउटा कार्यक्रममा, पालुङ साहित्य परिषदले गरेको कार्यक्रममा हाम्रो त्यहाँ छोटो भेटघाट भएको थियो र यो उहाँको कविताको मजा त्यतिखेर लिएको र अरू बेलामा पनि सुनिरहेको कारणले पनि यो कार्यक्रम आफैमा हेटौँडामा जुन भयो हाम्रा लागि एउटा मौका, उहाँलाई सुन्न पाउनु पनि एउटा मौका हो र किताब घरले यस्ता देशभरि रहेका उत्कृष्ट सर्जकहरूलाई ल्याएर हामीमा परिचित गराउने र उहाँहरूको रचनालाई हामीमाझ ल्याउने जुन काम गरेको छ, किताब घरप्रति विशेष आभार प्रकट गर्दै समग्र मकवानपुरका साहित्यिक सङ्घ संस्थाहरूको तर्फबाट नै आभार प्रकट गर्दै उहाँको साहित्यिक उन्नयनको पनि हामी कामना गर्दछौँ। र 2082 जे जसरी बित्यो, 83 साल मकवानपुरमा अझ गहन ढङ्गबाट नेपाली साहित्यका लागि मकवानपुरले सुन्दर योगदान प्रदान गर्नका निम्ति सबै साहित्यकारहरू र सबै साहित्यिक संस्थाहरू लाग्नेछ भन्ने हामीले एउटा अठोट पनि लिएर अगाडि बढ्ने नै छौँ र वैशाखमै थुप्रै सुन्दर कार्यक्रमहरू पनि हुने छाँटकाटहरू आइसकेको छ। तसर्थ यहाँहरू सबैलाई नयाँ वर्ष 2083 को शुभ अवसरमा खुसी प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। जतिसुकै धन दौलत प्राप्त भए पनि, कृति प्रकाशन गरे पनि अन्तिम बिन्दुमा खुसी प्राप्त भएन भने यो सबै चिज भएर पनि केही नहुने रहेछ। त्यसकारण हामी सबैमा खुसी प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि अमृताजीलाई विशेष बधाई। उहाँको अझ राम्रा साहित्यिक कृतिहरू नेपाली साहित्यले प्राप्त गर्न सकोस्। किताब घरलाई पनि विशेष आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छविजी। नयाँ वर्ष 2083 हाम्रो सम्मुख आइसकेको छ। यस उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि, आयु, आरोग्य, धन, धान्य, यश, कीर्ति एवं वैभवपूर्ण जीवनको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अमृता स्मृतिज्यूको नाम यदाकदा सुनेको तर उहाँको कविता सुन्ने अवसर नपाएको एउटा प्यासी कवि यहाँहरू समक्ष उपस्थित भएको छ र उहाँका कविता सुनेर असाध्यै आनन्द आयो। मैले त बिचबिचमा वाह वाह पनि भनिरहेका थिएँ। वास्तवमा कविता छोटा र अत्यन्त बिम्बात्मक र अत्यन्त सुन्दर शब्दावलीहरूले सुसज्जित हुनुपर्दछ भन्ने मलाई पनि लाग्छ। यस अर्थमा अमृताजीका कविताहरूमा यी तिनटै गुण मैले आज यहाँ सुन्न पाएँ। छोटा पनि, सुन्दर शब्दहरूको बनोट पनि र अत्यन्त त्यहाँभित्र लुकेका रहस्यमय अमृतले हामीलाई झकझगायो। यस्ता सुन्दर राम्रा कविता लेख्ने कविको उन्नति, प्रगति र समृद्धिको पनि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सँगै बस्दा भनाबैरी कहिलेकाहीँ हुन्छ, सँगै बस्दा भनाबैरी कहिलेकाहीँ हुन्छ, अगुल्टोलाई नठोसेमा आगो पनि निप्छ। सँगै बस्दा भनाबैरी कहिले काहीँ हुन्छ, अगुल्टोलाई नठोसेमा आगो पनि निप्छ। यसो भेट्दा बाटोघाटो खोलिदिनु ओठ, होइन भने हृदयमा लागिरहन्छ चोट। धन्यवाद।